भएर।
एक दिन अचानक दिमागमा के लाग्यो भने, जागिरै मान्छे हो म त होइन, अब एक्टिभै थिएँ, काम पनि गरिरहेको थिएँ, मलाई केही ऊ पनि थिएन, समस्या त्यस्तो पनि थिएन, काममा अप्ठ्यारो भएको पनि होइन। अनि मैले कस्तो लाग्यो भने काम यो गरुन्जेल त मेरै हो, छोडेका दिन त यो काम त आखिरी अरूकै हो। मैले आफ्नो यो उमेरमा आइसकेपछि, एक किसिम 42 वर्षको उमेर भइसक्यो होइन, अब यो उमेरमा आएपछि मैले बिहान जुरुक्क उठेर होइन आफ्नो बच्चा स्कुल पठाएर नुहाइधुवाइ खानापिना गरेर अनि अफिस जाने त्यो टाइम के ठ्याक्कै त्यो फ्रेमभित्र बसेर फेरि बेलुका अब कहिले ढिलो हुन्छ कहिले छिटो हुन्छ होइन, त्यो किसिमको भागदौड के, अब कामका अनेक तनाव हुन्छन्, अनि बेलुका घर आयो थकित हुन्छ, अब आफू पनि थाकेको हुन्छ, बच्चा पनि थाकेको हुन्छ। अनि त्यो बच्चालाई पनि साँच्चै भन्ने हो भने बच्चाको क्रिएटिभ समय हो नि त यो भनेको, अनि उनीहरूलाई पनि मैले दिन चाहेको समय दिन नसकिरहेको त्यो एकदम फिल भइरहेको थियो क्या। अनि खाली बस्न पनि नसक्ने, केही नगरी पनि बस्न नसक्ने, तर केही गरिरहँदा पनि एकदम अति व्यस्त भएर अब सहर पनि हिँडिरहने, आफ्नो काम पेसा छोड्न नमिल्ने।
ए।
मैले पनि त्यसरी बेरोजगार भने नि, मैले यो उमेर 17 वर्षको उमेरदेखि म बेरोजगारै भनेर एकदम खाली कहिले पनि बसिनँ, केही न केही गरेकै भएँ।
ए।
अनि अब त्यसले गर्दाखेरि केही त गर्नुपर्छ भने अलिकति के थियो भने मलाई यो गर्न त गर्ने, अब पश्चिम नेपालमा के को सम्भावना छ होइन, सम्भावनाको खोजीको लागि चाहिँ मलाई एउटा के कारक भयो भने जिआइजेडको यो आर्थिक रणनीति परियोजना अन्तर्गतको एउटा कार्यक्रम थियो नगरपालिकाको, आर्थिक रणनीति कसरी बनाउने भनेर त्यो टिममा म थिएँ।
ए।
अनि त्यसको 8 महिनासम्म हामीले फेलोसिप जस्तो क्या, हामीले त्यसको डकुमेन्ट तयार गऱ्यौँ। त्यो डकुमेन्ट तयार गर्दा गर्दै म पनि एउटा व्यवसायमा चाहिँ यति धेरै इन्भल्भ इङ्गेज भएछु कि भावनात्मक रूपमा पनि गर्नुपर्छ भन्ने भएछ क्या। महिला म जतिको अनि हामीले नगरे कसले गर्ने भन्ने खालको मलाई लाग्यो। अनि अब झट्ट कसरी गर्ने, मान्छेले के भन्छन्, कस्तो प्लेटफर्म युज गर्ने होइन, एक्कासी ठुलो लगानी गर्ने मन पनि थिएन।
ए।
त्यो कस्तो थियो भने म थोरै भयो भने आफ्नै पैसाबाट सुरु गरौँ जस्तो भएको थियो। 5,000को मैले अनलाइनमा सामान मगाएँ, सामान हेरेँ, मलाई त्यो सामान बेच्न पनि मन लागेन खासमा, त्यो मैले सोचेको जस्तो सामान आएन क्या, किन मैले हेर्दाखेरि सामान वाउ हुनु परोस्, त्यो प्याकेट खोल्दा चाहिँ कस्टमरको अनुहारमा उज्यालो खुसी आओस् भन्ने लाग्छ क्या जहिले पनि के।
किन? ए।
मैले अहिले पनि सामान पठाउँदाखेरि कस्टमरलाई प्याकेट खोल्दाखेरि चाहिँ त्यसको अनुहारमा अलग खालको रङ आओस् जस्तो लाग्छ, जे चिजमा पनि के त्यो ममता मिसिएको होस् क्या।
नाइस।
अनि त्यो भएर मैले ल्याएँ, एउटा बेचेँ, दुई तिनवटा चाहिँ सामान मैले गिफ्ट दिएँ कि बर्थडे थियो, कसको आएको थियो के थियो होइन, त्यस्तो नराम्रो भएर पनि होइन कि त्यो 5,000मा किनेको सामान चाहिँ दुई तिनवटा, दुईवटा बेचेँ, तिनवटा मैले गिफ्ट दिएँ, एउटा मैले सायद आफै युज गरेँ, दुईवटा मैले गिफ्ट दिएँ, त्यसै गरेर साथीभाइमै सेयरिङ गरियो, सिद्धियो।
त्यो 5,000मा किनेको होला सामान। ए।
अनि दोस्रो महिनामा त्यो एक महिना त्यसै बित्यो, काम त म गरिरहेको थिएँ। दोस्रो महिनामा अलिकति फेरि सामान थपेँ, त्यो पनि अलिअलि वरपर के यहीँ नेपालगञ्ज फेरिफेरिमा अलिअलि भन्न थालेँ, अब गर्दैछु है भनेर। अनि मलाई ठ्याक्कै टर्निङ पोइन्ट कसरी आयो भने महिला उद्यमी सङ्घको मेला लाग्दै थियो। अनि सावित्रा म्याडमले एक दिन मलाई तपाईँले त अनलाइन सुरु गर्नुभएको छ, अनि मलाई के कसैले थाहा नपाओस्, थाहा नपाइकन यो बिजनेस चाहिँ एउटा लेभलमा पुगोस् भन्ने थियो क्या। अनि त्यही भएर JD business centre, JD collection भनेर, अनि मेरो आफ्नो पुरानो छोराले खोलिदिएको टिकटक आइडीलाई चाहिँ जेडी कलेक्सन बनाएँ। जेडिडी भनेको चाहिँ मेरो छोराहरूको नाम हो क्या, एउटाको जे एउटाको डीबाट नाम उठ्ने, अनि उनीहरूको नाममा चाहिँ मैले यो कलेक्सन भनेर मेरो आफ्नो आइडीलाई चाहिँ जेडीमा कन्भर्ट गरेँ।
ए।
अनि त्यो आफ्नो रिचा लुइटेलको नामलाई चाहिँ जेडी कलेक्सन बनाएको हो क्या।
ए।
अनि त्यो गरेँ, गरिसकेपछि कस्तो लाग्यो, अलिअलि गर्दा ए के छ के छ हुन्छ नि त होइन, फोटो खिच्न पनि नआउने, भिडियो पनि कति गतिलो बनाउनु नआउने होइन, मान्छेले ट्रेन्ड मागे जस्तो ट्रेन्डिङमा पनि खासै त्यो भिडियो नजाने, अर्कै खालको हुन्छ नि त मान्छेलाई। अनि विनको मेला लाग्ने भएपछि मलाई तपाईँ सामान थप्नुहोस् है, तपाईँ थोरै सामान छ होला होइन, ल्याउने बेच्ने त भइरहेको थियो त्यो बिचमा 10,000को थपेँ, 15,000को थपेँ, अनि भइरहेको थियो, मगाउँथेँ बेच्थेँ, त्यो सामान्य ऊ भइरहेको थियो।
त्यो अनलाइनबाटै मगाउनुहुन्थ्यो? ए।
अनि एक्कासी मैले के गरेँ, विनको मेला लाग्ने अगाडि चाहिँ म गएँ। त्यो अगाडि मैले लगभग 6 महिना चाहिँ यसको अध्ययन गरेको थिएँ क्या, यो कसरी बन्छ, कहाँ पाउँछ, के छ भनेर मैले सबै अध्ययनहरू गरिसकेको थिएँ।
हजुरसँग भएको सामानको?
सामानको होइन, मैले यो अहिले बजार मार्केट कसरी चलिरहेछ होइन, के चिज बिक्छ, पश्चिमको सम्भावना कस्तो कस्तो भने यहाँ चाहिँ बाहिरबाट जस्तो काठमाडौँबाट अर्डर गर्नु पर्यो।
ए। कस्तो कस्तो पाउनुभयो त?
अब पश्चिममा चाहिँ त्यो सम्भावना चाहिँ धेरै भएको, कस्टमर चाहिँ भएको तर यहाँ चाहिँ व्यवसाय चाहिँ नभएको के।
जम्मा काठमाडौँबाट मात्रै अर्डर गर्ने,
काठमाडौँबाट बाहिरबाट अर्डर गर्ने सोख चाहिँ भएको, आवश्यकता पनि भएको, तर यो खासमा पनि सुनै हुनुपर्छ भन्ने बाध्यता होइन नि त। सुन लाउनै पर्ने कतिपय मान्छे त पैसा छैन, रहर छ, आवश्यकता पनि छ महिलाहरूलाई, त्यो सामान्य श्रृङ्गार कतिपयलाई त जरुरी पनि छ नि त। लाउँदैन यो त एकदम विलासिताको सामान हो एक भनिए पनि सामान्य रूपमा त्यो सबैको लागि त्यो फिट नहुन सक्छ क्या, कसैको लागि हुनसक्छ, तर अधिकांशको लागि नेपाली समाजमा जरुरी सिन्दुर पोते चुरा, संरचना सिन्दुर पोते चुरा टिका भनेको त एकदमै जीवनसँग जोडिएको, महिलाहरूको जीवनसँग जोडिएकै कुरा भयो होइन।
हाम्रो सामाजिक संरचना नै त्यस्तै छ।
यो हामी नकार्नै सक्दैनौँ। अनि हामी कहिलेसम्म अरूलाई फलो गरिरहने, हामी किन क्रिएटर बन्न नसक्ने जस्तो लाग्यो। अनि मलाई त्यो क्रिएसनमा एकदम ध्यान गयो, टिकटकमा हाल्न थालेँ, बिस्तारै बिस्तारै गरेँ। अनि विनको लागि मैले मेलाको लागि चाहिँ मैले सामान ल्याएँ अलिक ठुलो भोल्युममा। त्यति बेला मैले कति आइसी लगभग त्यही 60-70 हजारको, 60,000को नेपाली, 60,000 नेपालीको सामान ल्याएको, 40-42 हजार आइसीको सामान ल्याएको। त्यसको एकैचोटि मैले 60,000को सामान ल्याएँ होइन।
10-15 हजार पछि एकैचोटि
मैले फर्स्ट अब मलाई त डर थियो नि त, इन्डियाबाट ल्याएँ।
त्यो इन्डियाबाट? ए
अनि मैले त त्यति बेला दर्ता गरेको पनि थिइनँ है, व्यवसाय दर्ता गरेको थिइनँ, डर लागिरहेको थियो क्या मलाई सुरुमा।
ए हजुर।
अनि 60,000को सामान लिएर आएँ। त्यो सामान यति बिक्यो, यति राम्रो साथीहरूले सपोर्ट गर्नुभयो, यति मजाले मलाई एप्रिसिएट गर्नुभयो है। सुरुमा आफै गएँ, खोजेँ, ल्याएँ। अनि साथीहरूले कसैले यो राम्रो भयो भन्नुभयो, कसैले राम्रो भएन भन्नुभयो, भोलि यस्तो गर्नु भन्नुभयो। सबैले त्यो भने नि मलाई यो व्यवसायमा आएकोमा धेरै मान्छे सरप्राइज पनि हुनुभयो होइन। तपाईँलाई के पुगेको थिएन र गरेको भन्नुहुन्छ क्या धेरैले चाहिँ।
हे भगवान्,
अनि त्यो नपुगेर गर्ने, पुगेर नगर्ने भन्ने त हुन्न होइन। मान्छेको आफ्नो आफ्नो एउटा मिसन हुन्छ, सपना हुन्छ होइन। मलाई त्यो भयो। त्यस पछाडि मैले त्यो 60,000को सामान लगभग सब बेचिसकेँ 4 दिनमा।
त्यो 60,000को के थियो 4 दिनमा?
4 दिनमा मेलामा लगभग मेरो अलिकति मात्रै सामान बचेको थियो।
ए त्यो के के सामान थियो?
त्यो सबै ज्वेलरीकै आइटम थियो, बिहेको सिजन थियो। सबैले एकजनाले त मलाई यति धेरै भयो कि बहिनी तपाईँले यो सामान यहाँ ल्याएर यति सस्तोमा दिएर मैले मेरो नातिनीको बिहे गर्न पाएँ भन्नुभयो क्या।
वाह।
अनि मेरो विशेष त अब नेपालगञ्जको दिदीबहिनीहरूले चाहिँ यति धेरै हार्दिकतापूर्वक महिला उद्यमी सङ्घकै दिदीबहिनीहरूले किनिदिनु भयो होइन। लगभग एक एकवटा सबैले रिचाको गरेको भनेर सबैले मलाई भने नि, म त यो 22 वर्षको लगानी पनि भन्छु क्या समाजलाई। मैले 22 वर्षसम्म लगातार होइन आफूले आफ्नो विभिन्न सेक्टरबाट दिएको चाहिँ त्यति बेला चाहिँ मलाई धेरै हार्दिकतापूर्वक स्वीकार्नुभयो। लगभग मैले 1,30,000 जति भएको थियो मेरो आइसी नेपाली त्यो त्यति बेला त्यो बेचेर त्यो सामान।
ए भारु 60,000को सामान ल्याउनु भएको?
होइन, नेपाली 60,000को सामान ल्याएको थिएँ।
वाह।
अनि त्यो लगभग त्यति भएको थियो होइन। अनि त्यो हुने बित्तिकै जिआइजेडको फेरि एउटा प्रोग्राम थियो हाम्रो बुटोलमा, 7 दिन प्रोग्राम थियो। त्यो 7 दिन प्रोग्राम भएर आइसक्दाखेरि त्यो लगभग मैले पहिला ल्याएको सामान चाहिँ सकिसकेको थियो क्या। 7 दिन म बुटोल गएर बसेँ। अनि त्यो रणनीति परियोजनाको डाक्टर तेजहरि घिमिरे हुनुहुन्छ, उहाँसँग नि सोधेँ, सर मैले यस्तो यस्तो सुरु गर्दैछु, मैले यस्तो गर्न मन छ। सरले मलाई कति राम्रो फर्मुलाहरू बताउनु भयो होइन। तपाईँ क्रिएसनतिर बढी ल्याएर बेच्ने भन्दा पनि बढी क्रिएटिभिटीमा ध्यान दिनुहोस्, फोकस गर्नुहोस्, राम्रो सम्भावना खोजी गर्नुभएको छ, यसलाई अलिकति महिलाको उत्पादनमुखीमा पनि जोड दिनुहोस् भन्नुभयो।
ए
मलाई एकदम त्यो छोयो होइन। अनि त्यसले गर्दै गएँ। त्यस पछाडि त म लगभग हप्ता 10 दिनमा सामान लिन जाने भयो मेरो होइन।
सामान लिन जाने कहाँ?
कहिले काठमाडौँ जान्छु होइन, कहिले उहाँहरूले पठाइदिनुहुन्छ, कहिले हैदराबाद जान्छु, इन्डिया जान्छु। किनभने यो विशेष गरी ब्रास र उसको सामानहरू चाहिँ अलिकति क्वालिटीको सामानहरू चाहिँ नेपालमा पाउँदैन। नेपालमा पायो भने पनि एकदमै धेरै महँगो। अनि जस्तो मैले सामान्यतया हामीले किन्नै पनि सक्दैनौँ क्या त्यसरी, जुन मैले ल्याएर बेचिरहेको छु मैले नै अरूसँग किन्नु पऱ्यो भने किन्न सकिँदैन क्या, त्यो खालको रेन्ज राख्नुहुन्छ। अब त्यो खै किन राख्नुहुन्छ मलाई थाहा छैन होइन। अब टिपिकल व्यवसायीपन भएर राख्नुहुन्छ कि के भएर राख्नुहुन्छ, तर महिला मैत्री भएर चाहिँ रेट नराखिरहेको मैले पनि अनुभव गरेको छु। अब 18,000 20,000 भन्नुहुन्छ एउटै सामान्य रानीहरूलाई होइन, त्यो चाहिँ अब सही कतिपय हुँदैन नि त, किन्न सकिँदैन। आर्टिफिसियल गहना नै हो आखिरी, यो फेरि बेचेर त युज हुँदैन, पैसा आउने त होइन। अनि मैले दर्ता गरेँ, सबैले सुझाव दिनुभयो संस्था।
दर्ता गरेको कहिले हजुरले?
मैले चैत फागुनमै दर्ता गरेँ मैले।
गत फागुनमा?
फागुनमै मैले दर्ता गरेँ, फागुनको 25-26 गतेतिर।
79मा जेडी कलेक्सन भनेर?
जेडी बिजनेस सेन्टर भनेर।
ए,
अनि यो प्यानमा पनि छ। यो दर्ता गरेँ, व्यवसाय दर्ता गरेँ आफ्नै नाममा। मलाई त्यो दिन चाहिँ कस्तो फिल भयो भने नि, म जहिले पनि हँसाउँछु घरमा, मेरो नाममा एउटा यो मोबाइल छ, एउटा सिम कार्ड छ भन्थेँ क्या, अनि एउटा मैले चलाउने स्कुटर छ भन्थेँ। मैले त्यो सर्टिफिकेट हात लिएको थिइनँ, मेरो नाममा त एउटा यस्तो सम्पत्ति छ, त्यो चाहिँ सम्पत्तिलाई चाहिँ मैले यति अगाडि पुर्याउनुपर्छ भनेको कुनै कुनै कुरा भावुक हुँदो रहेछ क्या। सब यत्रो वर्ष बाहिर काम गरेको, जागिर गरेको, पैसा कमाएको होइन, त्यो आफ्नो भनेपछि अर्कै हुँदो रहेछ। तिम्रो सारा घरै तिम्रो छ त भन्दा घर हुनु र त्यो आफ्नो स्वामित्व हुनुमा फरक कुरा हुँदो रहेछ क्या। घर आफ्नो नाममा हुनु एउटा कुरा हुँदो रहेछ, तर यस्तो खालको चाहिँ व्यवसाय या आफैले इनिसिएसन लिएर गरेको काम चाहिँ त्यो आफ्नो हुँदो रहेछ क्या। अनि त्यस पछाडि त मैले अब 2 लाख, 3 लाख, 4 लाख गर्दै लगभग अहिले 10 लाखमा पुगिसकेको छ। महिनाको लगभग 10 लाख जतिको कारोबार हुन्छ मेरो।
कारोबार
सबै लिगल्ली गरिरहेको छु होइन, अनलाइन अफलाइन दुइटै हुन्छ मेरो अहिले चाहिँ।
अनलाइनबाट होइन?
यहाँ पनि आएर लिनुहुन्छ, आफै आएर हेरेर लिनुहुन्छ, टाढा टाढाबाट आउनुहुन्छ।
ए, अफलाइन भन्नाले
अहिले 5 टाढा मेरो कैलाली, सुर्खेत, बर्दिया, बाहिरबाट आउने मान्छेहरू पनि आउनुहुन्छ हेरेर होइन।
टाढा कहाँ कहाँबाट आउँछ त?
यतातिर पश्चिम आएको बेलामा पस्नुहुन्छ धेरै मान्छे। अनि मेरो एउटा राम्रो पक्ष भनेको मैले व्यवसाय सुरु गरेपछि थप 5जना दिदीबहिनीलाई चाहिँ मैले यो व्यवसायसँग जोडेको छु।
कसरी?
उहाँहरूलाई चाहिँ गर्न मन यस्तै घरमा विभिन्न बच्चा भएपछि काम छोडेर बस्नु भएको या काम गर्दा गर्दै कतिपय सिचुएसनमा फेलियर हुनुभएको त्यस्तो खालको हुनुहुन्थ्यो रहेछ। अनि मसँग सम्पर्कमा आउनुभयो। मैले अब कुरा मेरो अब टिकटक हेरेर होइन कतिपय सोध्न आउनुभयो, ठिक छ तपाईँले पनि गर्न चाहनुहुन्छ भने मैले गर्न सक्ने सहयोग म गरौँला होइन। मलाई त महिलाको उद्यमशीलतामा हातेमालो गर्नै मन छ, मैले मात्रै खाउँ मैले मात्रै कमाउँ भन्ने त्यस्तो छैन, गर्नुहुन्छ भने गर्नु न भने। अनि सामानहरू मैले एकदमै मैले जतिमा किनेको त्यतिमै दिएर पनि उहाँहरूलाई आफ्नो सामानहरू चाहिँ प्रोभाइड गरिदिने, पैसाहरूमा पनि अलिकति हेल्प गरिदिने गरेर अहिले 5 ठाउँमा चाहिँ दिदीबहिनीहरूले काम गरिरहनु भएको छ।
5 ठाउँमा?
झापामा, कैलालीमा, सुर्खेतमा, काठमाडौँमा अनि चितवनमा र 5 ठाउँको दिदीबहिनीहरूले चाहिँ मैले उहाँहरूलाई सामान पठाइदिन्छु।
ए, कसरी?
उहाँहरूलाई यो यही यस्तै गरेर उहाँहरूलाई जस्तो मेरो कस्टमरहरूलाई चाहिँ मैले त्यहाँ जानु न, त्यहाँबाट लिनु भनेर अनि त्यहाँ त्यसरी उहाँहरूलाई एज अ होलसेल त होइन तर एक किसिमको मैले सहकार्य चाहिँ गरिरहेको छु।
ए, उहाँले चाहिँ डेलिभरी गरिदिने? ए,
4-5जना दिदीबहिनी पनि यसमा सँगसँगै हातेमालो गर्नुभएको छ। एकजना बहिनीलाई रोजगारी भएको छ होइन, रोजगारी दिएको छ एकजना बहिनीलाई, उहाँको आफ्नो बालबच्चा छन्, उहाँको लालन पालन सबै चिजहरूमा अब हातेमालो यही व्यवसायले धानेको छ।
एकजनालाई रोजगारी दिनुभएको छ, उहाँको चाहिँ
म आफै पनि एउटा रोजगारी छोडेर आफू पनि रोजगार भएको छु होइन। मैले आफ्नो पनि स्यालेरी छुट्याउँछु यसैबाट, लगानीकर्ता पनि नभए भए पनि त्यो किनभने समय टाइमिङ चाहिँ आर्थिक चाहिँ अनुशासन हुनुपर्छ भन्ने नै छ मेरो। त्यो श्रमको चाहिँ मूल्याङ्कन हुनुपर्छ, आफूले गरे पनि अरूले गरे पनि भन्ने हो। त्यसरी चाहिँ काम भएको छ। सबभन्दा ठुलो कुरो के छ भने सोसल मिडियालाई चाहिँ सदुपयोग गर्ने कि दुरुपयोग गर्ने भन्ने हुँदो रहेछ। अहिले चाहिँ कस्तो छ भने कहिलेकाहीँ 9 बजी पनि आउनुहुन्छ मेरो त कस्टमर राति, ढोका कहाँ छौ तिमीहरू भनेर। अनि घरमा गरेको भन्दा अचम्म पर्नुहुन्थ्यो कि नेपालगञ्जमा, त्यो पनि घरमा, त्यो पनि माथिल्लो तलामा। अनि यसरी हेर्दाखेरि त नि मान्छेलाई के गरे होला भन्ने लाग्छ, तर मलाई चाहिँ अब सजिलो लागेको छ। अब यत्रो वर्ष स्कुटी समात बजार कुद भन्ने भएको थियो, अहिले चाहिँ घरैमा बसेर यति धेरै कहिलेकाहीँ त म भने नि यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन, कहिलेकाहीँ त यस्तो सामान हुन्छ कि मैले प्याकिङ गरेर सामान पठाउनु भ्याउँदिनँ। कहिले दिनको अब 1.5 लाखसम्म पनि हुन्छ, मिनिमम त मेरो 15-20 हजार त दैनिक सामान्य पनि 20,000 25,000 त मेरो सामान्य हुन्छ। कहिले 75,000 80,000 90,000, कहिले 1.5 लाखसम्म पनि पुगेको छ। कहिले अनलाइन अफलाइन मेरो बराबरी नै जान्छ।
वाह,
राम्रो छ व्यवसाय चाहिँ, यसले मलाई चाहिँ एकदम आशावादी बनाएको छ। म चाहिँ ट्रेन्डिङ समात्छु, जे समयले जे मागेको छ, अनि रिजनेबल प्राइस छ, मान्छेसँग बिहेभ मेरो सरल छ, त्यसले गर्दा पनि काम गरेको त्यसको।